आज हामीलाई यति ठुलो स्क्याम गर्यो आदर्श स्कुलले। हे गाइस, तपाईँहरूलाई स्वागत छ मेरो विश्व भ्लगमा।
अहिले चाहिँ हामीहरू आदर्श माविको बसलाई कुरिरहेका छौँ। बस कुरिरहेको 5 मिनटभित्रमा बस आउँछ अनि हामी त्यसमा चढ्छौँ।
बस हिँडिसकेपछि जिगाउँमा गएर रोकिन्छ।
जिगाउँबाट अर्को भ्लगर पनि जान लागेको रहेछन् हामीसँग।
बुकवालासँग
हाई गरेर सबै मान्छे बसिसकेपछि अनि हाम्रो गाडी चल्छ। गाडी चलिसकेपछि कोलपुरको राम्रो राम्रो भ्यू हेर्दै बसिरहेको थिएँ म चाहिँ। गाइज, फाइनली मैले युट्युब च्यानल पनि खोलिसकेको छु। सबैले गएर 100 सब्सक्राइब पुगाइदिनु होला यो भिडियो मार्फत। 10-15 मिनट नेपालगञ्जको भ्यू हेर्दा हेर्दा फाइनल हामी आदर्श स्कुलभित्र एन्टर गर्छौँ। बस रोकिसकेपछि सबै झर्न थाल्छन् अनि म पनि झरेर एउटा रुमतिर जान्छौँ अनि हामी त्यहाँ रुममा गएर बस्छौँ।
एकछिनपछि रुममा बुकुवाला पनि आउँछन्। बुकुवालासँग हाई हेलो गरेर त्यहाँ भएको ट्रफी हेर्न लाग्छु म। एकछिनपछि म पनि रुमबाट निक्लेर अस्ति तिनको काठमाडौँको जर्नी कस्तो भयो भनेर सोधपुछ गर्छु। अहिलेसम्म पनि तपाईँले लाइक गर्नुभएको छैन भने गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ हामी सिँढी चढिरहेको छौँ। ठ्याक्क ऐना छ कि अगाडि, ठ्याक्क आफ्नो फेस पनि हेर्न मिलिहाल्यो। यस्तरी किन सिँढी चढाइरहन् भने त गाइज, यहाँ आफ्नो स्कुलको कम्प्युटर ल्याब देखाउनलाई पो रहेछ। कम्प्युटर ल्याबहरू हेरेर अनि हामी हल्का अगाडि गएर स्कुलको भ्यू पनि हेर्न लाग्छौँ। भ्यू हेर्न आएको भनेको त तल त सब परिहरू मात्रै देखिन्छ नि त यार।
गाइज, अहिले चाहिँ म यता टप फ्लोरमा आएको छु। अहिले चाहिँ हामी यता कोठाहरूमा जाँदैछौँ। फेरि अब कोठाबाट फेरि तल जाँदैछौँ गाइज। अब खै किन?
शौचालयमा अगाडि।
शौचालय यानि कि टोइलेट। तपाईँ कहिले जानुभएको छ शौचालयमा? गाइज, उता के लेखेको छ, I love आदर्श। अहिले चाहिँ गाइज हामी हलतिर जान लागेको छौँ। हलमा भनेर अब कता लैजाउँ म्याम, हलमा भन्यो नि, त्यही भएर मैले पनि हलै भनिरहेको छु। गाइज, हल चाहिँ यो रहेछ अगाडिको।
अहिले चाहिँ सबै भित्र गएको छन्, म पनि भित्र जाँदैछु। भित्र त एसीको हावा मस्त चलेको गाइज, हल्का फुल्का मात्रै मान्छे रहेछन्। अनि म गएर पछाडि बस्छु। सब केटाकेटीहरू सब आइसकेपछि एकजना सरले आदर्श स्कुलको बारेमा हामीलाई भनिराख्नु भएको थियो। एकछिनमा अर्को सर आएर पनि हामीलाई धेरै ज्ञानको कुराहरू सिकाउनुहुन्छ। सबैले आफ्नो आफ्नो नाम, कुन स्कुलबाट एसी दिएको भनेर लेखिरहेको थिएँ। मैले त एसी नै दिएको छैन गाइज, मैले त एसी नै दिएको छैन गाइज, मैले के लेखौँ भनेर मैले पनि आफ्नो नाम, फोन नम्बर अनि स्कुलको नेम लेखिदिन्छु। त्यसपछि प्रिन्सिपल सरले पनि आफ्नो शब्दहरू राख्नुहुन्छ 25-30 मिनटको। आजको मिटिङहरू सबै सकिसकेको छ। अहिले चाहिँ हामी सबैजना बाहिर निक्लिरहेको छौँ। सबैजना बाहिर आइसकेपछि नास्ताको व्यवस्था पनि छ यहाँ, हामी त्यही नास्ता खान जान लागेको छौँ। ठ्याक्कै एकछिन लाइन लागेर हातमा अनि केलाई यो फुडको नाम चाहिँ मलाई थाहा भएन, त्यही भएर मैले मोमोसा भनिरहेको छु। मोमोसा हातमा लगाएर टक्क हामी जान्छौँ रुमभित्र। मैले यो फुडलाई किन मोमोसा भनिरहेको छु भने यसको भित्र मासु पनि छ कि गाइस, त्यही भएर मोमोसा भनेको। मोमोसा खाइसकेपछि म जान्छु धारातिर पानी खान।
गाइस, यहाँको पानी मात्रै चिसो छ, मान्छेहरू फेरि त्यस्तै छन्। कोही यहाँबाट यता नभएका, कोही यता यता भएका, यहाँ भएका। 20 मिनट लिन्छु भने आधा एक घन्टा लगाइदिन्छन्। के भनौँ अब, तर बहुत ठुलो स्क्याम गरे हामीलाई।
मैले त अघिबाट स्क्याम भनिरहेको छु, सब ठिकठाकै त छ भन्नुभयो होला। होइन गाइस, हामीलाई यहाँ नेपालगञ्ज वाटर पार्क फ्रीमा लैजान्छु भनेको थिए, तर बाहिरबाट देखाएर मात्रै ल्याए यहाँ स्कुलमा। अनि भएन त हामीलाई स्क्याम।
एउटा के भन्न चाहन्छु भने यहाँको सिस्टममा चाहिँ पानी चाहिँ चिसो आउँदो रहेछ,
ठन्डा ठन्डा कुल कुल पानी देखाउन।
एकदम मस्त आउँदो रहेछ, खाएर पनि देखाइदिन्छु।
गाइज, बुकुवालाको युट्युबमा 3K पुग्न लागेको छ गाइज। मेरो अडियन्सहरूले पनि गएर सब्सक्राइब हानिदिनु होला बुकुवालालाई।
एकछिन चाहिँ बुकुवालाको भिडियो बनाइदिएर म चाहिँ प्रिन्सिपल सरलाई मस्का लाएर अनि म फेरि जान्छु खान। ल जाऊँ न त बुकुवाला। गाइज, हल्का मजा गरिदिएको सरले चाहिँ जाऊ भन्नुभयो, अब म के भनौँ, जाऊँ होइन। इसाक आऊ। ल गाइज, म फेरि भित्र आइसकेँ। अब कता भित्र बस्ने यो? ल म अहिले भित्र आएको फेरि। अघि चाहिँ अर्को कोठामा थिएँ, अहिले चाहिँ यो कोठामा छु। एउटा गयो एकचोटि सरप्राइज भयो क्या। जाऊँ बाहिरै जाऊँ न, कहाँ भित्र जाने? ल हामी आएका थियौँ। अब हेर्नु न यता हात हाल्न लाग्यो कि को को आएर।
आफ्नै पैसाले खान ल्याएर हामी।
इसाग्रामा के खाना आएको थियौँ, हाम्रो पुरा ग्रुपै आइहाल्यो खाना ल्याएर। हामी सबैले नास्ता गरिसकेपछि ड्राइभर अङ्कलले बस ल्याउनुहुन्छ अनि हामी बसभित्र बस्छौँ। सबैजना बसमा बसिसकेपछि बस चालु हुन्छ। म चाहिँ नेपालगञ्ज कोलपुरको भ्यू रेकर्ड गर्दैछु। फाइनल्ली गाइज, म बसबाट उत्रिसकेको छु गाइज। आदर्श स्कुलबाट चाहिँ एउटा चाहिँ फ्रीमा पाएँ गाइज, हातमा भएको क्यालेन्डर। आजको भ्लग मेरो यति नै थियो। Bye guys, Manchester.